नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1 लाख नागेको छ। पछिल्लो 2 सातामा नै नेपालमा 70,000 भन्दा बढी संक्रमित थपिएका हुन्। कोरोना संक्रमणका कारण देशका 73 जिल्लामा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा कार्यान्वयनमा थप कडाई समेत गरिएको छ। यसबारे आज हामीले चर्चा गर्नेछौँ। महामारीमा हाम्रो सजगता कस्तो हुनुपर्छ यसबारे रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको दोस्रो लहरमा बालबालिकामा पनि उनीहरू पनि पीडित रहेका छन् र अघिल्लो वर्षको तुलनामा बालबालिकामा सङ्क्रमण दर तीव्र रूपमा फैलिएको छ। बालबालिकामा कोरोना सङ्क्रमण दर बढ्नुको कारण भाइरसले रूप परिवर्तन गर्नु नै हो। बालबालिकालाई कोरोनाबाट कसरी बचाउने र कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ, यसबारे बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट।
कोरोना संक्रमणका कारण देशका 73 जिल्लामा निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण महामारीको दोस्रो लहरको रोकथाम तथा नियन्त्रण र व्यवस्थापनको लागि निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 73 पुगेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञा कार्यान्वयनमा थप कडाई गर्न समेत गृह मन्त्रालयले निर्देशन दिएको छ। केही जिल्लामा पूर्ण निषेधाज्ञा लगाइएको छ भने केही जिल्लामा निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिएको छ। उपत्यकामा विभिन्न किसिमका सवारी पासका नाममा सडकमा चहलपहल बढी देखिएको भन्दै थप कडाई गरिएको छ। गृह मन्त्रालयका अनुसार खोटाङ, तेह्रथुम, पूर्वी रुकुम र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यस्तै काभ्रेपलाञ्चोक, मकवानपुर, ताप्लेजुङ, धनकुटा, सप्तरी र मुस्ताङ जिल्लामा भने निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको दोस्रो चरणको लहरका कारण संक्रमितको संख्या वात्तै बढेकोले उपचार हुँदाहुँदै पनि अकालमा ज्यान गुमाउनेहरूको संख्या बढेको छ। संक्रमणको जोखिमबाट जोगिन निषेधाज्ञाको पालना नै महत्त्वपूर्ण विकल्प हो। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँले अत्यावश्यक बाहेकका सेवा सञ्चालनमा निषेध गरेको छ। सरकारबाट जारी सवारी पास र अत्यावश्यक सेवाको नाममा कार्ड झुन्ड्याएर आफू खुसी सडकमा गुड्ने सवारी साधनहरू नियन्त्रणमा लिएर कारवाही गर्न निर्देशन दिएको छ। अहिले नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1 लाख नाघिसकेको छ। पछिल्लो 2 सातामा मात्रै नेपालमा 70,000 भन्दा बढी संक्रमित थपिएका छन्। अहिलेको अवस्थामा कोरोनासँग बच्नको लागि रोकथामका उपायहरू लागू गर्ने, सामूहिक जमघटमा सामेल नहुने, मास्क अनिवार्य लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, उचित आहारका साथै शरीरको प्रतिरक्षा प्रणालीको ख्याल गर्नुपर्छ। यसबाट नै हामी कोरोनाको जोखिमबाट बच्न र बचाउन सक्छौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
नानु, होमवर्क सक्यो त?
गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको।
होइन होइन, चुरोट खाएकै छैन।
थाहा छ थाहा छ, हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले।
कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि।
सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ?
होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ।
त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, first hand, second hand, third hand.
होइन, के हो नानु यो first hand, second hand, third hand भनेको?
जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ।
सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि?
हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो।
ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु।
धन्यवाद बुवा।
नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुन सक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाउँ र राम्रोसँग लगाउँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण एक दुईवटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। एक, दुई, हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ।
दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कोरोना भाइरसको दोस्रो लहरमा बालबालिका पनि पीडित छन्। अघिल्लो वर्षको तुलनामा बालबालिकामा सङ्क्रमण दर तीव्र छ। बालबालिकामा कोरोना सङ्क्रमण दर बढ्नुको कारण भाइरसले रूप परिवर्तन गर्नु नै हो। बालबालिकालाई कोरोनाबाट कसरी बचाउने र कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ, यसबारे बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा।
कोरोना भाइरसको दोस्रो लहरमा बालबालिका पनि पीडित छन्। अघिल्लो वर्षको तुलनामा बालबालिकामा सङ्क्रमण दर तीव्र छ। कोरोना भाइरस कोभिड-19को पहिलो लहरमा बालबालिकाहरूले कोभिडसँग लड्न सक्ने र भइहालेमा सामान्य लक्षण भई सन्चो हुने मानिएको थियो। तर अहिले कोभिडको असरले बालबालिका र युवामा पनि गम्भीर असर देखिएको छ। कोभिडबाट सङ्क्रमित भएकै बेला र निको भइसकेपछि पनि बालबालिकाहरूमा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखिने गरेको छ। बालबालिकामा कोरोना सङ्क्रमण दर बढ्नुको कारण भाइरसले रूप परिवर्तन गर्नुभएको विज्ञहरूले बताएका छन्। बालबालिकालाई कोरोनाबाट कसरी बचाउने र कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ भन्ने बारेमा हामीले बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग संवाद गरेका छौँ।
बालबालिकालाई ओभरअलमा कुरा गर्दाखेरि एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेको श्वास प्रश्वाससँग सम्बन्धित इन्फेक्सनहरू र पाचन नली सम्बन्धी इन्फेक्सन, जसलाई हामीले जनरली डायरिया भनेर झाडा पखाला भनेर बुझ्ने गर्छौँ, ती इन्फेक्सनहरू सबभन्दा बढी देखिन्छन् र विकसित देशहरूमा यसको पर्सेन्टेज कम भए पनि अविकसित देशहरूमा र विकासोन्मुख देशहरूमा चाहिँ यिनीहरूको पर्सेन्टेज सबभन्दा बढी हुन्छ। र यसमा विकसित देशहरूमा धेरैजसो भ्याक्सिनेसन कभरेज, खोपको कभरेज पनि बढी हुने कारणले गर्दा ती रोगहरू कम हुने हुन्छन् भने हाम्रो विकासोन्मुख देशहरूमा कतिपय भ्याक्सिनहरू जुन सरकारी सेड्युलमा छैन ती भ्याक्सिनहरू पनि नलगाइने कारणले गर्दा अधिकांश बिमारीहरू कभर भए पनि केही मात्रामा कभर भएको हुन्न र कतिपय प्रकारका भाइरल इन्फेक्सनहरू जो भाइरसले गर्दा हुन्छन् तिनीहरूको सबैको खोपहरू उपलब्ध पनि छैनन्। त्यसकारण त्यस्ता प्रकारका इन्फेक्सनहरू जसले श्वास प्रश्वास र पाचन नलीलाई प्रभाव पार्न सक्छन् त्यस्ता इन्फेक्सनहरू बालबालिकामा बढी देखिन्छ।
डाक्टर साहब, जस्तै कोरोना सङ्क्रमणको जुन पुरानो भेरिएन्ट थियो त्यसले चाहिँ दीर्घरोगी र ज्येष्ठ नागरिकलाई असर गरेको थियो, तर अहिले जुन यो नयाँ भेरिएन्टले बालबालिका तथा युवा पुस्ताहरूलाई असर गरेको छ नि, खास के कारण होला यो बालबालिकालाई असर गरेको चाहिँ?
हजुर, अहिलेको तथ्याङ्क हेर्ने हो भने पहिलाको जुन मूल रूपको भाइरस थियो जसलाई हामीले नेचुरल भेरिएन्ट भनेर बुझौँ, त्यो मूल रूपको जुन भाइरस थियो त्यसले बच्चामा हुने इन्फेक्सनको दर पनि कम थियो र इन्फेक्सन दर, सङ्क्रमण दर नै कम थियो र लाक्षणिक रूपमा देखिने पर्सेन्टेज अत्यन्तै कम थियो र जब लाक्षणिक नै कम हुन्छन् बच्चा त्यो मृत्युदर पनि कम हुने कुरा स्वाभाविक भयो। त्यसको लागि वैज्ञानिकहरूले त्यति बेला थुप्रै अध्ययनहरू गरेका थिए। त्यसको कारणहरूमा चाहिँ बच्चामा त्यो भाइरसले हाम्रो शरीरमा जोडिन, टाँसिनलाई जुन रिसेप्टरहरू चाहिन्छ त्यो रिसेप्टरहरू जस्तो ACE2 receptor भन्नेको सङ्ख्या बच्चामा र बुढो वयस्कहरूमा फरक हुन्छ। यस्ता प्रकारका थुप्रै अरू रिसेप्टरहरू छन्, ती रिसेप्टरहरूको सङ्ख्याको अन्तर र बच्चामा हुने इम्युनको विकास, जस्तो बच्चामा हुने इम्युन कोषहरू र इम्युनिटी सिस्टमको विकास चुस्त रूपमा र प्रारम्भिक अवस्थामा भएको कारणले तिनीहरू बढी लड्न सक्ने र बुढेसकाल लाग्दै जाँदाखेरि इम्युन सिस्टममा अलिकति सिनेसेन्स आउने कारणले गर्दा भनेर व्याख्या गरिएको थियो। तर यसमा सबभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने जब भाइरसले आफ्नो रूप नै परिवर्तन गराउँछ, त्यसको जेनेटिक वंशानुगत जुन जिन छ त्यसमा नै केही कुरा परिवर्तन गराएपछि त्यसलाई हामीले भेरिएन्ट भन्छौँ। अहिले थुप्रै भेरिएन्ट्सहरू आइसकेका छन्। त्यसको अर्थ के हो भने भाइरसले आफ्नो रूप परिवर्तन गरेको छ। हामीले सुनेका छौँ UK variant, South African variant, Brazil variant, California variant, New York variant, अहिले डबल म्युटेन्ट भनेर भनिरहेको छ, ट्रिपल म्युटेन्ट, तीन ठाउँमा छुट्टा छुट्टै ठाउँमा चाहिँ उसले आफ्नो रूप फेरेको, यो सबै भेरिएन्ट्सहरू हुन्।
इन्डियाको
जब यसरी भाइरसले हाम्रो रूप फेर्छ त्यस पछाडि त्यसले गर्ने प्रभाव पनि फेरिन्छ। त्यसकारण पहिलाको मूल रूपको भाइरसले जति असर पार्थ्यो डेफिनेटली त्यो भेरिएन्ट्सले पार्ने असर कि त कम हुन्थ्यो कि बढ्न सक्थ्यो। यो मामलामा चाहिँ बढेको देखियो। कस्तो प्रकारको उत्परिवर्तन या कस्तो प्रकारको म्युटेसन आयो भने त्यसले कस्तो प्रकारको प्रभाव देखाउँछ भन्ने कुरा देखिसकेपछि मात्रै प्रेडिक्ट गर्न सकिने कुरा हो। अहिले देखिएको कुरा हिसाब गर्ने हो भने जस्तै युके भेरिएन्ट्स 70% बढी सङ्क्रमण देखिएको भनेर व्याख्या गरिएको छ। त्यस्तै यो एउटा म्युटेसनको कारण, म्युटेसन भनेको उत्परिवर्तन, भाइरसको डिएनएको संरचनामा कहीँ न कहीँ त्यहाँ प्रोटिनमा चेन्ज आएको छ, त्यो चेन्जको कारणले एउटा भयो। अर्को दोस्रो कारण मैले के देख्छु भने धेरैजसो अभिभावकहरूले बच्चामा त कोभिडले केही पनि हुँदैन, भए पनि त्यति धेरै लाक्षणिक देखिँदैन भनेर अलिकति हल्का रूपमा लिइदिनुले गर्दा पनि अलिकति कोभिड बढी बच्चामा फैलिनमा त्यसले प्रभाव पारेको हुनसक्छ। तेस्रो, बच्चाहरूको मिक्सिङ हामीले अत्यन्तै बढी गरायौँ। जस्तै बिचको बेलामा हामीले सुरुको पोहोर सालको र अहिलेको यो महामारीको पिक आउनुको बिचको समयमा स्कुल पनि खुले, हाम्रो मिक्सिङ भयो, मन्दिरमा धेरै जाने, प्लेग्राउन्डमा बच्चाहरू थुप्रै देखिन्थे, छरछिमेकमा पनि सबै सेलिब्रेसनहरू भइरहेका हुन्थे। यो कुराले चौथो, किनभने बच्चा स्वभावैले बढी मिक्सिङ गर्ने खालको हुन्छ र यसले पनि टेवा पुर्यायो। पाँचौँ कुरा के हुनसक्छ भने वयस्कहरूमा सबै धेरैजसो देशहरूमा भ्याक्सिनेसन वयस्कहरूमा मात्रै केन्द्रित थियो र बच्चामा 18 वर्ष मुनिको व्यक्तिमा त अहिलेसम्म भर्खरै फाइजरको भ्याक्सिन सानो बच्चामा यो किशोर अवस्थामा पनि सुरु भएको छ। अदरवाइज दिइएको भ्याक्सिनमा त सबै 18 वर्ष माथिको उमेर मात्रै थियो। त्यसकारण बच्चा र किशोरहरू टोटल्ली खोप नलगाइएका ग्रुप थिए, त्यसकारण पनि पर्सेन्टेज बच्चामा बढेको हुनसक्छ। यो तथ्याङ्कलाई हेर्ने हो भने अमेरिकाको हजुरले मार्चसम्मको डाटालाई हेर्नुभयो भने करिब करिब 13% को हाराहारीमा बच्चा सङ्क्रमित थिए भने अहिले अप्रिलको र मेको डाटा हेर्नुभयो भने यसले 22% क्रस गरेको छ। र दोस्रो भारतको डाटा हेर्नुहुन्छ भने भारतमा 11% इन्फेक्सन थियो मार्च महिनासम्म, त्यो पर्सेन्टेज अहिले बढेर कतिपय राज्यमा 15 देखि 30% देखिएको छ। अब आउँ नेपालको डाटामा हामीले स्वास्थ्य मन्त्रालयबाट जुन ड्यासबोर्डमा देखाइएको डाटा हेर्न सक्छौँ, त्यसमा यो अहिले दोस्रो लहर नआउँदै बच्चामा भएको पर्सेन्टेज हेर्ने भने 10 वर्ष मुनिको बच्चामा करिब करिब 2.4% र 10 वर्षदेखि 20 वर्षको उमेर समूहमा करिब करिब 8% सङ्क्रमण देखिएको थियो। अहिलेको यो दोस्रो लहर पछिको डाटालाई हेर्ने हो भने यसले 10% क्रस गरिसकेको छ र बच्चामा पार्ने असर, लाक्षणिकता र मृत्युदर यो सबै कुरालाई बढाएको छ। जब बढी बच्चाहरू सङ्क्रमित हुन्छन् त्यसले बच्चामा देखिने लाक्षणिकता र त्यसले गर्दा हुने चाहिँ अरू असरहरू, जटिलताहरू र मृत्युदर यो सबै कुरा बढ्छ। त्यसकारण अहिलेको स्थितिमा ती कारणहरू मैले 4-5 वटा कारणहरू भने, चाहे कारण जेसुकै होस्, यी सबै कारणले गर्दा बच्चामा कोभिडको दर, सङ्क्रमण दर, साथसाथै त्यसको लाक्षणिक हुने दर र गम्भीर हुने दर र मृत्यु हुने दर यो सबै कुरामा वृद्धि भएको छ।
डाक्टर साहब, बालबालिकाहरूलाई कोरोना सङ्क्रमण हुँदा कस्ता लक्षण देखिन्छन्? सुरुवाती अवस्थामा र अलि जटिल हुँदै गएपछि कस्तो देखिन्छ त?
सबभन्दा पहिला मूल रूपमा भएको कोभिड भाइरसको इन्फेक्सनमा बढीजसो श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिएका थिए, ती अहिले पनि देखिने नै भए, जस्तो ज्वरो आउनु, घाँटी खसखस हुनु, अनि नाकमा रुगाको जस्तो सिम्टम देखिनु, त्यसपछि खोकी लाग्नु, श्वास प्रश्वासमा अप्ठ्यारो हुनु, यो सबै श्वास प्रश्वास सम्बन्धी, श्वास प्रश्वास प्रणाली सम्बन्धी लक्षणहरू भए। अहिले दोस्रो लहरमा बच्चालाई ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने, अनि पेट दुख्ने यस्ता प्रकारका लक्षणहरू पनि देखिएका छन्। त्यसकारण हामीले के अहिले बुझ्नु जरुरी छ भने ज्वरोसँगै बच्चालाई श्वास प्रश्वास सम्बन्धी सामान्य रुगाखोकीका समस्या किन नहुन् या श्वास प्रश्वासमा गाह्रो भएको, सासको गति बढेको, कोखा हानेको यस्ता प्रकारका सिम्टमहरू र दोस्रो पाचन नली सम्बन्धी जस्तो बान्ता आउने, पेट दुख्ने, झाडा पखाला आउने, यी सबै लक्षणहरू कोभिडले गर्दा पनि हुन सक्छन् है भनेर सावधान हुनुपर्ने जरुरी देखिन्छ। अर्को एउटा यसको इम्युन असन्तुलन, हाम्रो रोग प्रतिरक्षा असन्तुलन गराउँछ यो कोभिडले र त्यस्तो प्रकारको अवस्थामा चाहिँ त्यो इम्युन असन्तुलनले ल्याउने समस्याहरूमा चाहिँ शरीरमा राता डाबरहरू देखा पर्ने, आँखा, जिब्रो, मुखको यो ओठहरू रातो हुने अनि श्वास प्रश्वास र अन्य सिस्टममा पनि असर पारेर जस्तै खुट्टाहरू सुन्निने, आँखाको वरिपरि सुन्निने जस्ता समस्याहरू पनि त्यो इम्युन असन्तुलनमा आउन सक्छन्। यी सम्पूर्ण लक्षणहरू आयो भने त्यो चाहिँ कतै कोभिडले त होइन भनेर सोच्न जरुरी छ।
जस्तै अब अहिले त सामान्य अवस्थाका बिरामीहरू अस्पताल नजानु भनिएको छ र बालबालिकाहरूलाई पनि घरमै होम आइसोलेसनमै राख्ने गरिएको छ होइन। वास्तवमा डाक्टर साहब, बालबालिकाहरूलाई होम आइसोलेसनमा राख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल लैजानुपर्छ?
हजुर, कोभिडलाई यसरी बुझौँ, तिनवटा अवस्थामा बाँडौँ, एउटा सामान्य अवस्था, एउटा जटिल अवस्था र एउटा अत्यन्तै गम्भीर अवस्था जसलाई आइसियुको जरुरत पर्छ। सामान्य अवस्था भनेको त्यस्तो अवस्था हो जसमा लक्षणहरू छन् तर त्यसका खतराका सङ्केतहरू या जटिलताका सङ्केतहरू छैनन्। त्यो कस्तो अवस्था हो भने बच्चालाई सामान्य रुगाखोकीको सङ्केत छ, ज्वरो आएको छ, तर अरू त्यसको जटिलताका सङ्केतहरू छैनन् भने त्यस्तो बेलामा हामीले घरमै राखेर पनि आइसोलेसनमा केही बेर हेरचाह गर्न सकिन्छ। त्यस्तो अवस्थामा बच्चालाई धेरै चाँडो सास लिएको हुनु हुँदैन, कोखा हानेको हुनु हुँदैन, बच्चा सुस्त भएको हुनु हुँदैन र झाडा पखाला लाएर डिहाइड्रेटेड कन्डिसन, जल विनियोजन भएको अवस्था आउनु हुँदैन। यो कन्डिसन छ भने हामीले घरमै राखेर केयर गर्न सकिन्छ। यति बेला हामीले के चाहिँ गर्नुपर्छ भने सकेसम्म उसलाई केयर गर्ने एउटा केयरटेकर बाहेक अरू उसको सम्पर्कमा नआउने र उसलाई छुट्टै राखेर केयर गर्ने पहिलो कुरा। दोस्रो, बच्चाको टेम्परेचर बेला बेलामा नापिरहने र टेम्परेचर बढेसँगै साथमा भएको या फोनमा सम्पर्कमा भएको कुनै एउटा स्वास्थ्यकर्मीको सहयोगले 10 देखि 15 मिलिग्राम प्रति केजी, यसरी हजुरहरूले क्यालकुलेट गर्न नसक्न सक्नुहुन्छ, तर स्वास्थ्यकर्मीको सल्लाह अनुसार प्यारासिटामोल ज्वरोको औषधि दिन पर्ने हुन्छ। त्यो हरेक 6 घन्टामा दिनुपर्ने हुन्छ र ज्वरो बढ्दै गयो भने 4 घन्टामा पनि रिपिट गर्न सकिन्छ। तेस्रो कुरा भनेको हामीले सकेसम्म आफैसँग राख्ने या सकिन्न भने कुनै एउटा औषधि, नजिकको औषधि पसल या कहीँ सजिलै उपलब्ध हुने एउटा त्यो औँलामा लगाउने पल्स अक्सिमिटर हुन्छ, त्यसले नाप्न सकियो भने अत्यन्तै हामीलाई त्यो फाइदाजनक हुन्छ। किनभने त्यसले हाम्रो अक्सिजन सेचुरेसन कति छ शरीरमा भन्ने थाहा दिन्छ र बच्चाको सेचुरेसन जबसम्म 94 भन्दा माथि छ भने त्यति बेलासम्म हामीले चिन्ता लिनुपर्ने स्थिति हुँदैन। तर 94 भन्दा घट्यो भने त्यति बेला यो अब जटिल बन्दैछ, यसको छातीमा चाहिँ असर चाहिँ बढ्दैछ भनेर हामीले बुझ्नुपर्छ। त्यो पल्स अक्सिमिटर लगाउँदा के कुरामा ध्यान दियौँ भने त्यसको तल एउटा वेभ तरङ्ग आउँछ, त्यो तरङ्ग आउनुपर्छ र कमसेकम 30 सेकेन्डसम्म त्यो एउटै भ्यालु जहाँ देखाइरहेको छ त्यो भ्यालु पर्सिस्टेन्टली या त अलिकति तलमाथि हुनसक्छ, तर त्यो भ्यालु चाहिँ घरि 80 देखाएको छ, घरि 100 देखाएको छ, घरि 90 देखाएको छ भने त्यो मान्य हुँदैन। 30 सेकेन्डसम्म एउटै भ्यालु आउनु पर्यो, त्यस पछाडि मात्रै त्यो विश्वसनीय हुन्छ। त्यसरी हामीले अक्सिजन सेचुरेसन हेर्ने, टेम्परेचर हेर्ने। तेस्रो कुरा भनेको बच्चालाई झोल पदार्थको कमी हुन नदिने। सानो बच्चा छ, 6 महिनाभन्दा मुनिको छ भने आमाको ब्रेस्ट फिडिङ र त्योभन्दा पछिको बच्चा छ भने झोल कुरा भनेको दुध, घरमा हुने दाल, तरकारीको रस भयो, यस्तै सुपहरू, यो कुरामा कुनै कमी आउन नदिने र उसलाई दिइने जुन दैनिक भोजन छ जतिचोटि, जस्तै बच्चा सानो बच्चा छ भने फ्रिक्वेन्टली मिल्सको जरुरत पर्छ, अलिकति ठुलो बच्चा छ भने 3-4 चोटि ठुलो खाना भोजन भयो भने पुग्छ। त्यस्तो प्रकारको खानालाई कन्टिन्यू गर्नु पर्यो। यस्तो बेलामा पौष्टिक आहारको अत्यन्तै महत्त्व हुन्छ र कुनै पनि बेलामा बच्चालाई यसरी मोनिटर गरिरहेको, त्यो केयरटेकरले मोनिटर गरिरहेको बेलामा कुनै पनि खतराको सङ्केत आयो भने त्यसमा यो जटिलता आउँदैछ है भनेर बुझ्नुपर्छ। अब खतराको सङ्केत के हो त भन्दाखेरि बच्चालाई श्वास प्रश्वासको गति बढ्नु। गति बढ्नु भनेको कति हो त भन्दाखेरि म एकदम यसलाई सामान्य तरिकाले भन्छु बुझ्ने गरी, 0 देखि 2 महिनासम्मको, भर्खर जन्मेकोदेखि 2 महिनासम्मको बच्चालाई 60 भन्दा बढी श्वासको गति हुनु, त्यो 1 मिनटमा 60 भन्दा बढी हामीले पुरै 1 मिनट हामीले गर्नुपर्छ।
सबैले यो चाहिँ सबैले बुझ्ने गरी।
60 चोटिभन्दा बढी श्वासको गति छ भने बढी भयो। 2 महिनादेखि 12 महिनाको उमेरको बच्चालाई 50 भन्दा बढी, 1 मिनटमा 50 भन्दा बढी श्वासको गति हुनु र 12 महिनादेखि 5 वर्षसम्मको उमेरको बच्चालाई 40 भन्दा बढी श्वासको गति 1 मिनटमा भयो भने यो श्वासको गति बढेको भनेर बुझ्नुपर्छ। र यो सँगै कोखा पनि हानेको छ भने कोखा हान्ने भनेको करङको बिचको भाग भित्र बाहिर गर्नु या करङको मुनिपट्टिको भाग चाहिँ सप्किनु, कोखा सप्किने पनि भन्छन् कसैले, त्यो भाग हेर्नुहोस्, उसलाई कपडा माथि निकालेर यदि त्यो कोखा सप्किने कोखा हान्ने भएको छ भने पनि यो उसको फोक्सो प्रभावित भइसकेको छ, उसको श्वास प्रश्वास प्रणाली प्रभावित भइसकेको छ भनेर बुझ्नुपर्छ। यो जटिल कन्डिसन हो, यसको घरमा व्यवस्थापन गर्न गाह्रो हुन्छ र तुरुन्तै स्वास्थ्य संस्थामा लानुपर्छ। यो श्वास प्रश्वास सम्बन्धी कुरा भयो। अर्को, जब बच्चा सिरियस हुँदै जान्छ उसले गर्ने इन्टरेक्सन, उसको एक्टिभिटी, बच्चाले दिने प्रतिक्रियाहरू, जस्तो बच्चा खेल्छ, आमाका क्लुहरूमा चाहिँ हाँस्छ, मुस्कुराउँछ, खेल्छ, अलि ठुलो बच्चा छ भने इन्टरेक्ट नै गर्छ सोसल्ली, यो सबै कुराहरू जब जब बच्चा सिरियस जटिल हुँदै जान्छ यो कुरा कम हुँदै जान्छ। र बच्चाले कम खाएको छ, हिजो अस्तिभन्दा कम खेलेको छ, अत्यन्तै कम, र बच्चाले पहिला पहिला गरिरहने एक्टिभिटीहरू गर्न सकेको छैन भने पनि सानो बच्चामा विशेष गरी ती सबै लक्षणहरू चाहिँ क्लु हुन् यो जटिलताको। अर्को एउटा पाचन नली सम्बन्धी लक्षणहरू देखिएर जसलाई कोभिडको लक्षणहरू देखिएको छ, जस्तो झाडा पखाला लाग्ने, त्यसमा सबभन्दा मुख्य कुरा भनेको जल विनियोजन हो, डिहाइड्रेसन जसलाई हामीले भन्छौँ। यदि बच्चा डिहाइड्रेटेड छ भने उसको आँखा गड्न सक्छ, छालाको त्यो लस्सरलेस हराउँछ, अनि हाम्रो उसको बच्चाको चाहिँ पिसाबको आउटपुट, पिसाबै कम गर्छ बच्चाले, अनि बच्चाले चाहिँ सुरुको अवस्थामा चाहिँ अलिकति बढी तिर्खा महसुस गर्छ, पछाडि केही खान पिउनै नसक्ने कन्डिसन आउन सक्छ। यी सबै खतराका सङ्केत हुन्। यस्तो बेलामा यदि घरमा उसले जीवनजल खाएन अथवा जीवनजल दिँदाखेरि चाहिँ बान्ता गरेको गरे गर्यो र बान्ताको औषधि हामीले खुवाउँदाखेरि पनि अझै चाहिँ उसलाई जीवनजल खुवाउन सकिएन र डिहाइड्रेटेड नै रहिरह्यो भने घरै बसेर कुरिरहनु भएन, त्यसलाई तुरुन्तै अस्पताल लानु पर्यो। यी सबै खतराका सङ्केतहरू हुन्। यी खतराका सङ्केतहरू नआउने बेलासम्म घरमा राख्ने, टेम्परेचर नाप्ने, अक्सिमिटरले स्याचुरेसन नाप्ने, उसलाई झोल पदार्थ दिने, पौष्टिक आहार दिने र उसलाई कुनै पनि खानाको कमी हुन नदिने र 24 घन्टा कुनै एउटा केयरटेकरको मोनिटरिङमा राख्ने, यो सबै कुरा गर्न जरुरी छ। यो सामान्य अवस्थामा भयो। जब जटिल अवस्था आउँछ या गम्भीर अवस्था आउँछ त्यसलाई तुरुन्तै अक्सिजनको जरुरत पर्न सक्छ, नसाबाट दिइने फ्लुइडको जरुरत पर्न सक्छ, अझै गम्भीर अवस्था भयो भने आइसियुको भेन्टिलेटरको जरुरत पर्न सक्छ। त्यस्तो बेलामा घरमा राखिरहनु हुँदैन, नजिकको स्वास्थ्य संस्थामा लिएर जानु जरुरी छ।
डाक्टर साहब, यो एमआइएससी भनेको चाहिँ कुन अवस्था हो त बालबालिकाको यो कोरोना सङ्क्रमण हुँदाखेरि?
हजुर, यो कोभिड रोगले हाम्रो शरीरमा जे रोग ल्याउँछ त्यो भनेको इम्युन डिसरेगुलेसन, इम्युन असन्तुलनले गर्दा ल्याउने बिमारी हो। जस्तै हामीले सुनेका छौँ acute respiratory distress syndrome, macrophage activation syndrome, यो सबै पनि एमआइएससी नभएको अवस्थामा पनि त्यो इम्युनमा असन्तुलन आएर नै हुने बिमारी हो। जब हाम्रो शरीरमा त्यो हाम्रो शरीरले लड्ने साइटोकाइनहरूको स्टर्म आउँछ, त्यसले गर्दा थुप्रै चेन्जेसहरू ल्याउन सक्छ। त्यस्तै बच्चामा 2020 को अप्रिलमा बेलायतका डाक्टरहरूले सबभन्दा पहिला एउटा कन्डिसन देखे। त्यो कन्डिसनलाई उनीहरूले एमआइएससी भनेर नामाकरण गरे। त्यसको अर्थ multisystemic inflammatory syndrome in children. यो भनेको बहुप्रणालीगत सुजन आउने बच्चाको एउटा कन्डिसनको नाम हो। यसलाई एमआइएससी पनि भनिन्छ, पिएमआइएसटिएस भनेर पनि भनिन्छ। अब यो हो के त भन्दाखेरि बच्चामा कोभिडको कीटाणु छिरेर त्यसले प्रभाव देखाओस् नदेखाओस्, कोभिड PCR positive हुँदा या कोभिडको कार्य यो अवधि सकिसकेपछि पनि केही हप्तासम्म एमआइएससी देखिन सक्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र त्यो एमआइएससी हुँदाखेरि बच्चाको शरीरभित्र एक्टिभली कीटाणु हुन पनि सक्छ, कीटाणु नभएको हुन पनि सक्छ, किनभने यो इम्युन प्रतिक्रियात्मक रोग हो। त्यसकारण मेरो बच्चा कोभिडबाट सन्चो भइसक्यो, अब उसलाई केही पनि हुँदैन भन्ने स्थिति छैन। भलै एमआइएससी भनेको अत्यन्तै कम प्रतिशत बच्चामा हुने रोग हो। यसमा यो मल्टिसिस्टमिक इन्फ्लामेसन भनेको हाम्रो शरीरका थुप्रै प्रणालीमा एकैचोटि असर पुग्छ। र यो एमआइएससीमा के के हुन्छ भन्दाखेरि बच्चालाई कोभिड भइसकेको बच्चालाई टेस्ट गर्दाखेरि कोभिडको एन्टिबडी पोजिटिभ देखिन्छ।
र कोभिड एन्टिबडी पोजिटिभ देखिनुसँगै उसलाई हुनैपर्ने त्यो एमआइएससी कसरी चिन्ने त बुवा आमाले भन्दाखेरि ज्वरो आउँछ, आँखा रातो हुनसक्छ, जिब्रो र ओठ रातो हुनसक्छ, शरीरमा थुप्रै डाबरहरू देखा पर्न सक्छन्, झाडा पखाला लाग्न सक्छ, श्वास प्रश्वासमा केही गाह्रो हुनसक्छ, मृगौला र हाम्रो हृदयले काम गर्न नसकेर त्यसका फेलियरका सङ्केतहरू जस्तै हात खुट्टा सुन्निने, आँखाको वरिपरि सुन्निने, पिसाब निस्किनमा प्रब्लम हुने, पिसाबको आउटपुट कम हुने, यस्ता प्रकारका लक्षणहरू देखिन्छन्। त्यसकारण ज्वरो सँगसँगै यी लक्षणहरू र कुनै पनि प्रणाली जस्तो श्वास प्रश्वास प्रणाली, यो किडनी सम्बन्धी लक्षणहरू, अनि हृदयको रक्त सञ्चार सम्बन्धी लक्षणहरू अनि पाचन प्रणाली सम्बन्धी लक्षणहरूको कम्प्लिकेसन जटिलताका साथ कुनै बच्चा रहेको छ र रिसेन्टली पास्टमा अहिले भर्खरै केही हप्ता अगाडि या केही दिन अगाडि कोभिडबाट ऊ ठिक भएको छ भने पनि त्यसमा एमआइएससी सोचिनुपर्छ। र एमआइएससी एकदमै जटिल समस्या हो। यो कम प्रतिशत बच्चामा भए पनि एमआइएससी भयो भने यसले ज्यान नै लिन सक्ने हुनाले यी लक्षणहरू चाहिँ हामीले दिमागमा राखिरहनुपर्छ र त्यस्ता प्रकारका लक्षणहरू आयो भने पनि त्यति बेला डाक्टरको परामर्श लिन वाञ्छनीय देखिन्छ।
भनेपछि यो एमआइएससी भइसकेको छ बालबालिकालाई भने होइन, यसको उपचारपछि ठिक हुने सम्भावना चाहिँ कतिको हुन्छ त?
एमआइएससीको उपचार उपलब्ध छ। एमआइएससीको उपचारहरू बेलैमा दिइयो भने त्यसले त्यो हाम्रो शरीरमा भइरहेको इन्फ्लामेसन सुजनलाई रोक्छ र त्यो इन्फ्लामेसन कम भइसकेपछि बच्चा पुनः सामान्य अवस्थामा आउन सक्ने हुनाले त्यसका उपलब्ध औषधिहरूको पूर्ति गर्नको लागि पनि उसलाई तुरुन्तै अस्पताल लान जरुरी छ। त्यसकारण हामीले सामान्य रूपमा के बुझौँ भने कोभिड बच्चामा, ठुलो व्यक्तिमा 20 वर्षभन्दा माथिको व्यक्तिमा चाहिँ एमआइएससी जनरली देखिँदैन अहिलेसम्मको डाटा अनुसार, र सानो बच्चामा र किशोरहरूमा कोभिड सङ्क्रमण हुँदा मात्रै होइन कि कोभिड सन्चो भइसकेपछि पनि यस्तो इम्युन प्रतिक्रियात्मक कन्डिसन आउन सक्छ र त्यसमा यस्ता प्रकारका लक्षणहरू पनि हुँदा रहेछन् भनेर अभिभावकले सामान्य रूपमा केही सचेत हुन जरुरी छ।
डाक्टर साहब, अब यी रोग लागिसकेपछि उपचारका कुरा लगभग केही केही गऱ्यौँ र हामी फेरि पनि गर्छौँ होइन, तर अर्को कुरा मैले यहाँलाई जोड्न चाहेको कुरा, बालबालिकाहरूलाई होइन कोभिड सङ्क्रमण हुन नदिनको लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब बालबालिकालाई कतिपय अवस्थामा मास्क लाउनु पनि हुन्न भनिएको छ, अलिकति साना बालबालिकालाई होइन, के कुरामा ध्यान दिनुपर्छ त हामीले?
हजुर, यस्तो छ, वास्तवमा कोभिड भनेको हाम्रो ड्रपलेटबाट सर्ने एउटा बिमारी हो, एउटा सरुवा रोग। यसमा हाम्रो नाक र मुखबाट निस्केका पार्टिकल्सहरू जो पहिले सङ्क्रमित भइसकेका छन् तिनीहरूको नाक र मुखबाट निस्केका पार्टिकल्सहरूमा त्यसको कीटाणु बसेको हुन्छ र त्यो जहाँ जहाँ खस्छ र त्यसमा हामी जब टच गर्छौँ फेरि त्यो नाक मुखमा पुग्छ, त्यसरी सर्ने हो। त्यसकारण यस्तो कन्डिसनबाट बच्नको लागि सबभन्दा पहिलो कुरा, फर्स्ट एन्ड फरमोस्ट कुरा त हामीले अपनाउनु पर्ने सावधानीहरू नै हो। त्यो भनेको अहिलेसम्म लगभग सबैमा छ, सबैले अपनाउनु भएको छैन होला, तर सबैमा थाहा भएको कुरा मास्क लगाउनु पर्ने, हात धोइरहनु पर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, यी सबै जनतामा थाहा भइसकेको कुरा हुन्। र सबभन्दा ठुलो हतियार भनेको यति बेला त हामी सबभन्दा ठुलो चाहिँ त्यसैलाई महत्त्व दिन जरुरी छ। अब बालबालिकाको कुरा गर्दाखेरि यदि घरमा कोही आइसोलेसनमा बस्नुभएको छ भने पनि इन्डोर मास्किङ भन्छ त्यसलाई, घरभित्रै पनि उहाँले त्यो सङ्क्रमित व्यक्तिले या सङ्क्रमणको शङ्का भएको व्यक्तिले पनि बच्चालाई बचाउनलाई मास्क लगाइदिनु पर्यो। बच्चासँग शङ्का भएको र सङ्क्रमित भएको व्यक्ति खेल्नु भएन, बच्चालाई टाढै राखिनु पर्यो। र यो बाहेक चाहिँ बच्चालाई धेरै एकदमै सानो बच्चालाई हजुरले उठाउनु भएको कुरा जुन मास्कको थियो त्यो भनेको मास्कले गर्दा सफोकेसन भएर कोही बच्चाहरूमा त्यस्ता दुर्घटनाहरू हुन नदिनलाई भनिएका कुराहरू हुन्। तर बच्चालाई बचाउनको लागि बच्चाको सेनिटेसनमा, बच्चाको हात धुने, बच्चालाई पनि सेनिटाइजरको प्रयोग गर्नमा हामीले कुनै कमी राख्नु दिनु भएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बच्चालाई यति बेला उसको शरीर कमजोर हुन नदिनलाई जे जे कुराहरू दिइनुपर्छ त्यो कुराको पूर्ति गर्न रोकिनु भएन। किनभने अहिले बच्चाहरू घरमै भइरहेका हुन्छन्, तिनीहरूलाई हामीले एकदम कुनै चमत्कार गरेर अहिले भर्खरै उसको इम्युनिटी पावर बढाउन सकिने, आजको भोलि नै त्यस्ता कुराहरू केही हुँदैनन्। इम्युनिटी सिस्टम एउटा निर्दिष्ट दिशामा काम गरिरहेको हुन्छ, त्यो प्रपर त्यसको मेन्टेनेन्सको लागि हामीले जे जे तत्त्वहरू बाहिरबाट दिनुपर्ने हुन्छ त्यो भनेको हामीले थाहा पाएकै कुराहरू हुन्, जस्तो पोषण, शारीरिक अभ्यास, निद्रा, तनावरहित समय, यो सबै कुरा हो। अब यसमा थुप्रै कुराहरूलाई इम्युन बुस्टर भनेर व्याख्या गरिएको छ। इम्युन बुस्ट गर्ने होइन कि त्यसले हाम्रो शरीरलाई, हाम्रो शरीरको इम्युन सिस्टम अरू सिस्टमले जसरी काम गर्छ त्यसरी इम्युन प्रणालीले पनि आफ्नै रफ्तारमा काम गर्नको लागि बीचबीचमा उत्प्रेरकको काम गर्ने तत्त्वहरू हुन्। ती भनेका हाम्रा खाद्यान्नमा पाइने कुराहरू जस्तो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, खनिज पदार्थ, भिटामिन, पानी, झोल पदार्थहरू, रेसेदार खानेकुराहरू, यी सबै कुराहरू बच्चामा कमी ल्याउनु भएन, पहिलो कुरा। दोस्रो, बच्चाले पर्याप्त निद्रा पाउनु पर्यो। बच्चालाई जति सामान्य शारीरिक अभ्यास घरभित्र गराउन सकिने सम्भव छ त्यो गराउन सकियो। र सबभन्दा ठुलो कुरा भनेको शारीरिक, मानसिक र सामाजिक कुनै पनि प्रकारको तनाव बच्चाको शरीरमा, बच्चाको चाहिँ त्यो होलिस्टिक वेलबिङमा असर पुग्नु भएन। यो सबै कुरा हामीले विचार गऱ्यौँ भने त्यति बेला बच्चालाई हाम्रो स्याहार सुसार कम भएको कारणले कोभिड लाग्ने जुन खतरा थियो त्योबाट बचाउन सकिन्छ। यो बाहेक अर्को एउटा पाटो भनेको भ्याक्सिनेसनको पाटो हो, जो खोप लगाएर प्रोटेक्सन दिने। अहिले बच्चामा र ठुलो व्यक्तिहरूमा चाहिँ यो ठुलो किशोरहरूमा, बच्चा र किशोरहरूमा चाहिँ संसारभरि नै भ्याक्सिनेसन लगाइएको छैन। त्यसकारण हामीले ठुलो व्यक्तिमा पनि हाम्रो खोपको प्रतिशत हाम्रो देशमा त अत्यन्तै कम छ। विकसित देशहरूमा धेरै पर्सेन्टेजमा चाहिँ वयस्कहरू खोप लगाइसकिएको भए पनि हाम्रोमा खोप लगाएको प्रतिशत त्यति धेरै छैन। त्यसकारण एउटा पाटो भनेको खोप लगाएर प्रोटेक्सन दिने हो, किनभने घरका सबै व्यक्तिहरू खोपबाट प्रोटेक्टेड भयो भने त्यसले केही मात्रामा फैलिने क्रम पनि रोक्छ र त्यसले फैलिने क्रम नै रोकेपछि बच्चामा हुने सङ्क्रमण पनि कम पार्न सकिन्छ। त्यसकारण यी सबै कुरामा ध्यान दिएर हामी सबैको प्रयासले बच्चामा हुने सङ्क्रमणलाई पनि घटाउने हो। कुनै एउटा सर्टेन कुरा गरेर, कुनै कुरा दिएर नै उसको इम्युनिटी पावर एकदमै बढ्ने र त्यसले सङ्क्रमण नै हुन दिँदैन भन्ने कुरा, त्यो भ्रम चाहिँ राख्नु हुँदैन।
डाक्टर साहब, जस्तै अब कोरोना सङ्क्रमण हुनबाट त बचाउने हो, भइसकेपछि पनि होइन बालबालिकाहरूलाई कस्ता कस्ता खालका बालबालिकाहरूलाई चाहिँ धेरै जटिलता हुने गरेको पाइन्छ?
हजुर, एकदमै यो सान्दर्भिक कुरा हो। जसरी ठुलो व्यक्तिमा हामीले सुनिरहेका छौँ दम भएको बिरामी, डायबिटिजको बिरामी, त्यस्तो व्यक्तिमा बढी कम्प्लिकेसन देखिएको भनेर सुनिएको छ। त्यस्तै गरी बच्चामा वंशानुगत रूपमा इम्युन कमीका रोगहरू भएका बिमारीलाई प्राइमरी इम्युनोडेफिसियन्सी भनिन्छ। त्यो भनेको प्राथमिक रूपमा इम्युन कमीका रोगहरू हुन्। त्यस्ता रोग भएका बच्चाहरूमा यो कोभिडले बढी सङ्क्रमण गर्ने र बढी जटिलता ल्याउने सम्भावना हुन्छ। दोस्रो भनेको सेकेन्डरी रूपमा इम्युनोडेफिसियन्सी हुने बच्चाहरूमा पनि कोभिडले जटिलता बढी ल्याउन सक्छ। जस्तो कुपोषण एउटा सेकेन्डरी इम्युनोडेफिसियन्सी, इम्युन कमी गराउन सक्ने कन्डिसन हो। त्यस्तै गरेर कुनै भाइरसले अलरेडी इन्फेक्सन गरेको छ या पहिलेदेखि नै सङ्क्रमित बच्चा छ भने त्यसलाई कोभिडले अझ बढी गाँज्न सक्छ, तिनीहरूमा जटिलता ल्याउन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने जुन बच्चालाई कुनै पनि ठुलो अङ्गको जस्तो मृगौलाको, मुटुको रोगहरू जो दीर्घकालीन रोग छ, जस्तो chronic heart disease, chronic kidney disease भनिन्छ जसलाई, यो मृगौलाको, हृदयको, फोक्सोको दीर्घकालीन रोग छ कुनै बच्चालाई भने त्यो बच्चालाई अरू बच्चालाई भन्दा बढी जटिलता ल्याउने सम्भावना हुन्छ। त्यसकारण इम्युन कमीका कुनै पनि रोग भएको र जन्मिसकेपछि इम्युनिटीमा कमी ल्याउने जस्तो कुपोषण जस्ता कुराहरूले असर पारेको बच्चा र दीर्घकालीन रूपमा बिमार भएको बच्चा, यस्तो बच्चाहरूमा कोभिडले जटिलता ल्याउने सम्भावना बढी देखिन्छ।
डाक्टर साहब, जस्तै अब बालबालिकाहरूलाई होइन कोभिड सङ्क्रमण भइहालेपछि होइन भइसकेपछि आम अभिभावकहरूले के के कुरामा चाहिँ एकदमै विशेष गरी ध्यान दिनुपर्छ?
कोभिड हुनभन्दा पहिला रोक्नको लागि चाहिँ सङ्क्रमणको चेनलाई ब्रेक गर्ने हो। कोभिड भइसकेपछि चाहिँ मैले जसरी पहिला व्याख्या गरेँ त्यो सामान्य अवस्थाको छ कि त्यसमा जटिलता आइसकेको छ कि त्यो कुरालाई ध्यान पुर्याउने बाहेक हामीले दैनिक रूपमा जुन स्याहार गर्छौँ त्यसलाई अझ बढी चुस्त पार्न जरुरी छ। जस्तो उसको पोषणमा ध्यान दिने, उसको स्याहार सुसार, उसको सेनिटेसन, उसको झोल पदार्थ फ्लुइड्सको इन्टेक र हामीले उसलाई दिने जुन दैनिक रूपमा उसले पाउने इन्भाइरोमेन्ट हो, वातावरण, यो सबै कुरामा कमी ल्याउन हुँदैन र कुनै पनि खतराका सङ्केतहरू आएका छन् कि छैनन् भनेर बारम्बार उसको परहेज गरिरहन जरुरी छ। यो कुरामा चाहिँ इन्फेक्सन भइसकेपछि हामीले गर्न सकिने भनेको यति मात्रै हो।
धेरै मानिसहरूले त खोप लगाइसक्नुभयो होइन, कतिपय मानिसले चाहिँ खोप लाउन पाउँदा पाउँदै पनि के लाउने खोप के हो, यसले असर गर्छ गर्दैन, यसले राम्रो असर गर्छ कि नराम्रो असर गर्छ भनेर कतिपयले खोप पनि लाउनु भएको छैन होइन। यो खोपको प्रभावकारिताको बारेमा अलिकति भनिदिनुहोस् न।
हेर्नुहोस्, खोप भनेको वैज्ञानिक ट्रायलबाट, साइन्टिफिक ट्रायलबाट आएको कुरा हो र यो वैज्ञानिक आधारमा आधार गरेर आधारित कुरा भएको हुनाले हामीहरू ढुक्क के हुनुपर्छ भने खोपहरू अत्यन्तै प्रभावकारी र हामीलाई इम्युनिटी प्रदान गर्ने तत्त्वहरू हुन्। र अहिलेसम्म जुनसुकै भ्याक्सिनको कुरा गरौँ, अहिलेसम्म आएका जस्तो एस्ट्राजेनेका होस् या फाइजरको भ्याक्सिन होस्, मोडर्नाको होस्, जुनसुकै भ्याक्सिनको कुरा गरौँ, सबै भ्याक्सिनहरू प्रभावकारी छन् र हामीले कुनै पनि भ्याक्सिनमाथि धेरै शङ्का गर्नुपर्ने स्थिति छैन र भ्याक्सिनहरूले हामीलाई डेफिनेटली बचाउँछन्। तर हामीले के चाहिँ भ्रम राख्नु हुँदैन भने मैले भ्याक्सिन लिइसकेको छु, अब मलाई सङ्क्रमण नै हुँदैन भन्ने भ्रम चाहिँ राख्नु हुँदैन। किनभने भ्याक्सिनले लाक्षणिक रोग लाग्न र रोगको जटिलता हुनबाट बचाउने हो। भ्याक्सिनले सङ्क्रमण नै रोक्ने, पुरै कम्प्लिटली 100% 100% सङ्क्रमण रोक्ने होइन। त्यसकारण भ्याक्सिन लगाउँदा लगाउँदै पनि तपाईँको नाकको सर्फेसमा, तपाईँको कपडाको सर्फेसमा अथवा त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको हुनसक्छ र त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने भ्याक्सिन लगाइयो भने मलाई लाक्षणिक रोग हुने र जटिल रोग हुने सम्भावना चाहिँ अत्यन्तै कम हुन्छ। त्यसको पनि कुनै पनि भ्याक्सिन 100% 100% प्रभावकारी हुँदैन। त्यसको कुनै 80% होला, कुनै 90% होला, कुनै 95% होला। 100% नहुने कारणले गर्दा हामीले अपनाउने सावधानीमा कमी ल्याउनु हुँदैन। तर भ्याक्सिनहरू सबै, कुनै पनि भ्याक्सिन जुनसुकै उदाहरण लिउँ, ती सबै प्रभावकारी छन् र हामीले हाम्रोमा त खोपको हाम्रो वितरण, हाम्रोमा खोपको अहिले सुलभता नै छैन। अहिले पनि हामी त्यसको लागि लडिरहेछौँ। तर कुनै पनि भ्याक्सिन जब हामीमा उपलब्ध छ भने भ्याक्सिनहरूले डेफिनेटली हामीलाई बचाउँछन् र हामीले भ्याक्सिन लिनु जरुरी छ र भ्याक्सिन लिइसकेपछि पनि हामीले अपनाउने सावधानीमा कमी आउनु हुँदैन।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखान दिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै ऊ छन्, तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसल्ली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले माछा मासु नै खानुपर्छ भन्ने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस् र रेगुलर एक्सर्साइजहरू गर्ने गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसल्ली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भन्ने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ, भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई चाहिँ असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुन सक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ, होइन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ ढाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि हुने भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नुपर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्ने गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्, म चाहिँ त्यो भन्छु। गर्दा एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब एक गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेको गरेकै गर्ने खालको पनि हुँदैन, बिस्तारै ग्रेजुअली बढाउँदै बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जाने कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रुनु न रोएर बस दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी त्यहाँको जोड्ने खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने, हाम्रो टिपिकल नेपाली उखानमा भने नि मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ, त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्।
दिदी, मास्क छ? मास्क दिनु न तिनटा।
छ। भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा तीन पत्र छ त?
छ नि, ल हेर्नुहोस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाई गरौँ।
घर आँगनका प्रयोग नभएका गमला, पानी जम्ने खाल्डाखुल्डी, पुराना टायर लामखुट्टेको वासस्थान हुन्। त्यसैले यिनीहरूलाई नष्ट गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग लगायत अन्य वैकल्पिक उपायहरू अपनाऊ।
डेङ्गु रोगका लक्षणहरू:
शरीरमा राता दाग देखिने, आँखा दुख्ने, बान्ता हुने, टाउको दुख्ने,
ज्वरो आउने, पेट दुख्ने, पखाला लाग्ने, शरीर कटकटी दुख्ने।
यस्ता लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्य संस्थामा जाँच गरौँ।
डेङ्गु रोगबारे सचेत बनाऊ र यसको नियन्त्रणका लागि समुदाय नै जुटौँ।
दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाई र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा।
म डाक्टर मनिष सापकोटा। म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु। अहिले कोभिड-19 को विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनु पर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु। सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेका छौँ भन्दाखेरि एकदमै अत्यावश्यक इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट लाइन, फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डिएर आउने, गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो। यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपचार उपकरणहरू जुन भाँचिएका छन् यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 मा राखेर उपचार गर्छौँ। र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपिई किटहरू भयो, सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट, यसको प्रिभेन्सनको तरिका नै यही हो। त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्तहर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ, सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने। त्यसपछि पनि बढिहालेको छ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब घरमा खानेकुरामा एकदम फाइबर रिच डायट भयो, ब्यालेन्स डायट, प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू, फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि अखाद्य वस्तुहरू जस्तै सुपारी, चुरोट, रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ। हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने, त्यसमा खानेकुराहरू अड्किन नदिने, रेगुलर फ्लसहरू प्रयोग गर्ने, जिब्रोको सफा राख्ने, प्लस डायटहरूमा पनि ध्यान दिने, एकदमै एसिडिक फुडहरू नखाने, यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ।
नमस्ते, म डाक्टर सरिना राजभण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, it's a very difficult time. त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नुहोला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो that तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भ भएको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट then यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। But then please stay safe. हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको रुवा ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट then मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला।
होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा।
अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन, अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने?
तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त?
मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन।
खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न।
मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि।
अर्को आयुसिडी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ, फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ।
सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि।
त्यही त, अनि 3 महिने सुई पनि छ, नभए दाइले कन्डम प्रयोग गरेको भए पनि त हुन्थ्यो।
ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है।
हो नि,
अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु।
सही भन्नुभयो लक्ष्मी दिदीले।
जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141,
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1 लाख नाघेको छ। पछिल्लो 2 सातामा नै नेपालमा 70,000 भन्दा बढी संक्रमित थपिएका हुन्। कोरोना संक्रमणका कारण देशका 73 जिल्लामा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा कार्यान्वयनमा थप कडाई समेत गरिएको छ। महामारीमा हाम्रो सजगता कस्तो हुनुपर्छ, यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। कोरोना भाइरसको दोस्रो लहरमा बालबालिका पनि पीडित रहेका छन्। अघिल्लो वर्षको तुलनामा बालबालिकामा संक्रमण दर तीव्र छ। बालबालिकालाई कोरोनाबाट कसरी बचाउने र कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ, यसबारे बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।